नमस्ते। म फेरि पनि नबोलौँ नबोलौँ जस्तो लाग्छ, तर फेरि बोल्ने अवस्था बनाइन्छ। बनायो कसले भन्ने कुराहरू तपाईँहरूले बुझ्नु भएको छैन भने बुझ्नुहोस्। नेपालका कुरा म गर्दिनँ, नेपालका कुरा त मैले धेरै गरेँ। यी सुशीला कार्कीले आज जुन एटिट्युड देखायो नि, जुन केपी ओलीलाई प्रश्न जुन सोधेको थियो, त्यो एन्सरको एटिट्युड उसको पनि आयो, त्यो गलत थियो। जिम्मेवारी लिएर आइसकेपछि मन्त्रीमण्डल कसरी तपाईँहरू अगाडि बढाउनुपर्छ भन्दाखेरि उसले त्यो बोल्ने त्यो शब्द चाहिँ राम्रो चयन थिएन। यो पनि कहाँबाट चलो के चलो त्यो म यसमा धेरै जान्दिनँ। म विषयवस्तुमा किन आउँछु भन्दाखेरि विषयवस्तु भनेको विश्वको सबैभन्दा खतरनाक देश भनेको अमेरिका हो। अमेरिकाले वर्चस्व जमाउनको लागि के गर्छ भन्ने कुराहरू चाहिँ यहाँ बेसी जोडिन्छ। जस्तो अफगानिस्तानमा र पाकिस्तानको जुन भिडन्त, अब फेरि नयाँ युद्ध गर्ने भयो, त्यही नै हो। उता युक्रेनमा हतियार दिन्छु 500 के 2000 किलोमिटरको के नाम त तपाईँहरूलाई थाहा होला होइन, मैले के भन्नु, तपाईँहरू नै भिडियो हेरेर बसिया होला। तर कुरा के भन्दाखेरि यी सबै कुराहरूमा सारांशमा कुरा बुझ्नुपर्ने तपाईँहरू भनेको नालायक देश भनेको अमेरिका रहेछ। आफू अगाडि बढ्नु सक्दैन, अरूलाई खुट्टा तानेर अगाडि बढ्ने। जस्तो म एउटा कुरा चाहिँ आज चाहिँ एउटा दुःख मनमा आज जुन भिडियो आयो जे आयो मलाई थाहा भएन। इन्डियाले यस्तो प्रतिस्पर्धी गरेर आएको थियो रसियन तेलको कुरामा। आज ट्रम्पले थर्काएर हो कि हप्काएर हो कि कसरी यो निर्णय ट्रम्पले निर्णय गर्यो। मलाई इन्डियाबाट कुनै आधिकारिक त मैले अहिलेसम्म देखाएको छुइनँ, तर ट्रम्पले आफै के भनेको छ भने अब इन्डियाले के रसियाबाट तेल किन्दैन भनेर भनेको छ, चाइनालाई पनि त्यो गराउँछु भनेको छ। त इन्डियाबाट कुनै चाहिँ आएको छैन। इन्डिया यस्तै दैचुरे गर्छ भने चाहिँ, इन्डिया त हुन त दैचुरे नै हो, मलाई थाहा छ, दैचुरे नै हो। कसैसँग यो इन्डियासँग कुनै पनि एउटा राष्ट्र नीति छैन होइन। आफ्नो यत्रो चौथो ठुलो देश, अर्थतन्त्रदेखि लिएर सबै जनसङ्ख्यामा त पहिले नै होला, दोस्रो होला, के होला, यत्रो ठुलो देशसँग यतिसम्म अहिले एउटा उसँग अहिलेसम्म यति अडान छैन उसँग भनेपछि। अनि ट्रम्पले यो भन्दाखेरि आजको जुन कुरा मैले भने, ट्रम्पले के भनिदियो भन्दाखेरि मेरो कुरा भइसक्यो, अब इन्डियाले किन्दैन तेल रसियासँग, अनि त्यो चाइनालाई पनि त्यही गर्छौँ अरे। चाइनाले केमा हानिरहेछ, त्यो रेयर मेटल्समा हानिरहेछ। सबैसँग आफ्नो अधिकार छ नि। अनि विश्व भनेको सबै गाँजिएर बसेर सबै मिलेर बस्नुपर्ने होइन। अमेरिकाले के सोचेर म यसलाई ट्यारिफ हान्छु, यो हान्छु, त्यो हान्छु, अनि यो ठोकिदिन्छु, अनि यो डराउँछ, अनि मेरो पुच्छर हुन्छ भनेर सोचिरहेछ नि। तर इन्डियन चाहिँ यही इन्डियाले यही गरेछ भने इन्डिया चाहिँ पुच्छरे हो भनेर कुरा कन्फर्म हुन्छ। जस्तो अहिले भेनेजुलाको कुरा आयो होला होइन। अनि अहिले त अब यो के अरे अमेरिकन पासपोर्ट पनि घसेको त कुरा अहिले 12 स्थानमा आयो होला, तपाईँहरूलाई थाहा छैन भने सुन्नुहोस्, 12 स्थानमा आयो अमेरिकन पासपोर्ट। यो भनेको के हो भन्दाखेरि उनीहरूको स्तर घट्दैछ, स्तर घट्दैछ। यो जसलाई मन लाग्यो त्यसलाई ट्यारिफ हानिदिने। यहाँ लेखेको छ त साइलेन्स, सबै साइलेन्स सबै एकैचोटि हुँदैन। साइलेन्स उसले गर्न खोजेको छ भने र अरूलाई दमन गर्न खोजेछ भने यस्तो गर भने भाइलेन्स हुन्छ, यस्तो गर भने साइलेन्स हुन्छ। यो डेमो पनि हो कि। यहाँ हेर्नु, यसो गर्दाखेरि साइलेन्स, यसो गर्दाखेरि मोन्स्टर पनि हुन्छ। कसैलाई कसैले त्यसरी डोमिनेट गर्न मिल्दैन, चुप्प लाग्यो भनेर पेल्नु पनि हुँदैन। र जो राष्ट्रसँग पेलिया छ आफ्नो स्वाभिमान जोगाउनु पर्यो। पहिलो कुरो त आफ्नो स्वाभिमान जोगाउनु पर्यो, आफ्नो अस्तित्व जोगाउनु पर्यो, आफ्नो देशको नैतिकता हुनु पर्यो, आफ्नो देशको एउटा इतिहास हुनु पर्यो। अमेरिकाभन्दा हाम्रो देश त कहाँ पुरानो पुरानो होला नि त। अनि चाइनासँग त कुनै हामीसँग अमेरिकाको त अब चाइनासँग, चाइनाले हामीहरूलाई भेट्दैन, हामी यति पुरानो देश हो। अनि तपाईँहरूले अनि यो गौतम बुद्धको जस्तो शक्ति गौचनले हिजो टक्क हान्ने बित्तिकै यस्तो ध्यान दिएर बस्छ नि, एउटा म्यासेज हो यो। म्यासेज हेर्नुहोस् त्यहाँ।
म्यासेजले धेरै कुरा गर्छ के। मैले भने त यस्तो गर्दा के हुन्छ, यस्तो गर्दा के हुन्छ, हेर्नुहोस् है, पक हेरेर देखाइन्छु भनेको यस्तो नै धैर्यता भन्ने कुरा आउँछ। र सबै कुरा चाहिँ साइलेन्स, चुप्प लगाएर बस, चुप्प लगाएर बस भन्ने बित्तिकै सहने होइन। हाम्रो यहाँ पार्टीका कुराहरू पनि मैले हेरेँ। हाम्रो कुनै पनि पार्टीका जुन नेतृत्वमा आएका मान्छेहरूको जुन छ नि, यिनीहरूको वास्तविक अवस्था केपी ओलीको हेरिहाल्यो होला। सेरेले त अलिकति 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 माफी मागे जस्तो पनि देखिन्छ, तर त्यसले पनि पूर्ण छैन। मैले गल्ती गरेँ भनेर त उसले भनेको छैन नि त, माफी मागे मात्रै हो, कमजोरी भएको भन्ने कुरा हो। तर यो कारणले भनेर त भनेको छैन। ए कसैको केही पनि छैन। उता प्रचण्डको कुरा गर्नुहुन्छ नि, यो छोड्यो अरे, अनि अर्कोबाट लाग्यो ऊ हेर त उयो हो नि, हामी बुझ्दैनौँ भने साधारण कुराहरू। अनि एमालेका झोले, कङ्ग्रेसका झोलेहरूले, अनि अस्ति पनि इन्टरभ्यू धेरै हेरेको थिएँ, ऋषि धमलादेखि लिएर सबैकै हामी हेरिरहेको छौँ नि, यी नयाँ युवाहरूको, यस्ता युवाहरूको इन्टरभ्यू हामी हेरिरहेको छौँ। अनि तिमीहरू कसरी मुख देखाउन आउँछौ हामीसँग? हँ, मुख देखाउन आउँछौ? म युवा, म नेतृत्व चेन्ज गर्ने यो फोकटिया। एउटा कुरा याद गर्नुहोस्, आफ्नो पहिलो कुरो एमाले कहिले पनि खतम हुनु हुँदैन, कङ्ग्रेस कहिले पनि पार्टी हुनुपर्छ, तर नेतृत्व परिवर्तन गर्नुहोस् भनेर हामी भनिरहेछौँ त तपाईँहरूलाई। चाहिँदैन, तपाईँहरू सक्नुहुन्न नि, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ। लु, हामी यस्तो मान्छे खोज्नुहुन्छ तपाईँ? जिन्दगीबाट दाग नलागेको मान्छे म पनि होला, लु खोज्नुहुन्छ? जनताले कहिले खोज्छ? खोज्दैन। तपाईँहरू चाहिँ भ्रष्टाचारी नै खोज्छ यहाँ जनताले। भ्रष्टाचारीको बिउ रोप्ने, भ्रष्टाचारीलाई उमार्ने, भ्रष्टाचारीलाई बाली लगाउने, पानी सानी मलजल गर्ने, अनि भ्रष्टाचारीबाट फल खाने मान्छेहरू मात्रै छन् त यहाँ देशमा। मैले तपाईँहरूलाई वार्न गरेको यो चाहिँ एकदम वार्न गरिरहेको छु होइन, एकदम सोचेर अगाडि बढेर हिँड्नुहोस्। यो भइरहेको छैन तपाईँहरूको यो नाटक हामीहरूले हेरिरहेछौँ। त जेनजी जेनजी भनेर कुरा छोडिदिनु, यो बच्चा बच्चीको कुरा छोडिदिनुहोस्। बच्चा बच्चीलाई हामीहरूले एक शब्द भनेपछि यिनीहरू पनि आउँछन् हामीसँग। हामी जस्तो मान्छे एकचोटि उठिदियो भने अनि तपाईँहरू जस्तो मान्छेलाई कच्याककुचुक पार्न हामीलाई पनि आउँछ। र नचाहिँदो काम पनि गर्नु हुँदैन। नचाहिँदो एउटा जेनजी भनेर गएर सरकारी कार्यालयमा गएर आफ्नो अधिकार जमाउने, अनि त्यो जेनजीले अधिकार जमाउने भन्दा, अधिकार जमाउनुभन्दा अगाडि चाहिँ यो के कारणले यो बन्यो, यो सरकार किन बनेन, किन सरकार राम्रो भएन भने चाहिँ त्यो जेनजी चाहिँ गएको छ। अनि सरकारी अफिसमा गएर हप्काउने धप्काउने पनि हुँदैन, त्यो पनि गलत हो। को जेनजी हो त्यो मलाई थाहा छैन, यस्ता जेनजी भन्ने पनि मलाई थाहा छैन। जेनजी एमाले जेनजी अरे, माओवादी जेनजी अरे, के जेनजी अरे, कङ्ग्रेस जेनजी अरे। जेनजी पनिको जेनजीको पनि एउटा ऊ हुन्छ। जेनजी भनेको त उमेर हदले हुने होइन, पार्टी अनुसार हुन्छ। हँ, अहिलेसम्म म कति वर्ष, म 44 वर्ष पुगेँ, 44, 44 इयर्स पुगेँ। म कुनै पार्टीमा लागेको छुइनँ, म कुनै जेनजी पनि होइन। तर तिमीहरू जस्ता मान्छेहरू म सबै एनालाइसिस गरेर बसिरहेको छु। यति कुरा चाहिँ याद गरे हुन्छ। र राम्ररी बुझ्नु, राम्ररी सोच्नु। हावा कुरा गरेर एउटा जेनजीको नाममा लिएर गएर सरकारी कर्मचारीहरू थर्काउनु पनि हुँदैन। यो सुशीला कार्कीको कुरा त मैले भने त, सुशीला कार्कीको दम त भनेको यो मर्सिडिज गाडी चढेपछि अर्कै हुँदो रहेछ नि त यस्तो, होइन? मर्सिडिज गाडी चढेपछि अर्कै हुँदो रहेछ। अहिले देख्नुभयो, हेरिराख्नु भएको छ नि, जस्तो प्रश्न केपी ओलीलाई सोधेको थियो उसको त्यही प्रश्न सोद्धाखेरि चाहिँ आज के जवाब आयो सुशीला कार्कीको, हेर्नुभयो? त्यही त, मन्त्रीमण्डल बनाउनु सक्दैन भने किन सकेन त? एउटा मन्त्रीमा तपाईँ म जस्तो मान्छे बोलायो भने नि जान्न लु, किन जान्छु म यस्तो भ्रष्टाचारी उसकोमा? कोही पनि आउँदैन, सन्दुक त आएन। भनेपछि यिनीहरूले बोलाएको छ, यिनीहरूले पहिले बोलाउनु पर्ने भनेको यिनीहरूले सरकार गठन गर्नुभन्दा अगाडि यो सबै डिस्प्याच गरेर, यसलाई डिस्प्याच भनेको होल्ड गर्ने, संविधानलाई अहिले तत्कालीन संविधानलाई होल्ड गरेर अर्को नयाँ संविधान बनाएर, आन्तरिक संविधान बनाएर होइन, अनि गर्नुपर्ने होइन। अनि यसमा को को मान्छे राख्नुपर्ने थियो, के के गर्नुपर्ने थियो। अनि नेपालमा के मान्छे छैन जस्तो लाग्छ तपाईँहरूलाई? नेपालमा पढेको मान्छे छैन, निष्पक्ष बोल्ने मान्छेहरू छैन? हामी पनि छौँ नि, को मान्छे छैन होला ल? 20-25 वर्ष सेवा गर्ने यो दीक्षित के अरे डक्टर के अरे होइन, के अरे वीर हस्पिटलमा यत्रो सेवा गर्ने औकात छ? यी सुरेन्द्र केसीको औकात छ? तपाईँले औकात बनाइदिनु भएको छ? विजय मिश्राको बनाउनु भएको छ? तपाईँहरूलाई चाहिने त त्यो एउटा ऊ रविको बारेमा बोल्ने, यसको बारेमा बोल्ने, त्यस्तै चाहिएको होला नि त, होइन? राम्रो मान्छे कहाँ चाहिन्छ तपाईँहरूलाई? तपाईँलाई राम्रो मान्छे चाहिने भएको भए युवराज सङ्ग्रौलाको पनि म हेरिरहेको छु, राम्रो छ उहाँको पनि सबै कुरा थाहा छ। उहाँ अलिकति चाहिँ के भन्दा गणतन्त्र ए भन्नु भइरहेछ। हामीहरूले अब चेन्जेस खोजेको हो, चेन्जेस खोजेको हो। उहाँको पनि सबै कुरा चाहिँ ठिक छ। दीपक ज्ञवाली ल्याउनुहोस्, सबै ल्याउनुहोस् न तपाईँहरू। अनि कसैसँग सम्पर्क गरिरहेको छ जेनजीले? अनि जेनजी चाहिँ ऊ गएर के अरे सरकारी कार्यालयमा गएर थर्काउने, पक्रेर थुनिदियो नि, ठिकै गरेछ। हो याद, यसरी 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 कसैलाई कसैलाई पनि डोमिनेट गर्न मिल्दैन, किनभने आफूले सरकार कसरी बनायो भन्ने थाहा हुँदैन। अनि त्यही सुशीला कार्कीले के भने, मेरो सरकार चुनावको लागि भने, चुनाव बनाउन, चुनावको लागि यत्रो मान्छे मारे हो, हँ? चुनावको लागि यत्रो मान्छे मारे हो यो जेनजीले, जेनजी बनाउँदाहरूले। पानी बाँड्दै थियो, नेतृत्व नपाएपछि आफै गयो त्यही कि गुरुङ। अहिले आएका मन्त्रीहरूका सबै फ्ल्यास भइसक्यो त। अब भनेपछि के रहेछ त यहाँ? दोहोरो तेह्र्याएर कुरा केही पनि म गर्दिनँ है। पहिलो कुरो चाहिँ के भन्दाखेरि हामी नेपाली भएर बस्नु सक्नु पर्यो। यहाँ सबै छुटिरहेको कुरा के छ थाहा छ तपाईँहरूलाई? यहाँ छुटेको तराईवासीहरू छुटिरहेछ। यहाँ तराईवासीहरू खै, मधेसीहरू खै यहाँ? हँ? मधेसीको कुनै प्रतिनिधि छ त्यहाँ? हँ? मधेसीको कुनै प्रतिनिधित्व छ त्यहाँ? मधेसी भनेर पनि म त्यो सबै यो ऊहरूसँग जान्न म फेरि। म पनि जहाँ बस्छु त्यही ठाउँमा, म पनि तराईमै बस्छु। त्यो मधेसीको नेतृत्व गर्ने कोही युवा खै? हँ? अनि त्यो नेताहरू खै कहाँ गइरहेछन्? यो तराई, पहाड, हिमाल, मधेस भनेर बन्ने एउटा देश होइन। यताबाट गयो भने 1400 किलोमिटर, यता गयो 250 किलोमिटर होइन। अनि यसैमा बाँच्ने ओर्ने अवस्था यो बनाउनु पर्ने हामीहरूले होइन। तपाईँहरू बुझ्नुहुन्न? हँ? तपाईँहरूलाई के चाहियो अहिले? यो तत्कालको सरकारमा या पहिलाको सरकारमा जानुहोस्, जहाँसुकै जानुहोस्, यी मधेसी नेताहरूको कुरा नगर्छु मसँग। यी मधेसी नेता स्वार्थी हुन्। तर यो मधेसी जेन्जीहरू चाहिँ कहाँ गए? रहेछ नि त जेन्जी, एमाले जेन्जी, के जेन्जी, कङ्ग्रेस जेन्जी, राप्रपा जेन्जी, अरे मधेसी जेन्जी चाहिँ कहाँ छन्? आउनु पऱ्यो नि। विघटन गर्न हो, देशलाई एकीकृत गर्न आउनु पऱ्यो नि। देश एकीकृत गर्न त सबै जेन्जी एकै ठाउँमा हुनु परेन। यसमा नाम र यो तोक्ने हो, नाम र यो जात तोक्ने हो, धर्म तोक्ने हो। हँ? अहिलेसम्म तपाईँहरूको दिमाग खुल्दैन? के चाहिएको तपाईँहरूलाई? तपाईँहरूलाई यस्तै साइलेन्स, साइलेन्स, चुप्प लाएर बस भन्न खोजे। चुप्प लाएर कहिले पनि बसिँदैन। चुप्प लाएर जहिलेसम्म बसिन्छ तहिलेसम्म सहन सकिन्छ, तबसम्म मात्रै चुप्प लाएर बसिन्छ। चुप्प लगाएर सधैँ बस्न सकिँदैन, याद गर्नुहोस्। र म एउटा कुरा के भन्छु भने, हाम्रो मधेसमा बस्ने मधेसी मेरो दाजुभाइहरू हुनुहुन्छ, म सधैँ पनि सम्पर्क हुन्छ म यहाँसँग। मेरा साथीभाइहरू पनि छन्, दाजुभाइहरू पनि छन्। हामी मेरो छर छिमेकी पनि त्यही। म कहाँ बस्छु? मधेसमै बस्छु नि, म तराईमै बस्छु नि, विराटनगरमै बस्छु नि। कोही वीरगन्जमा बस्ला, कोही भैरहवामा बस्ला, मधेस त मधेसै हो नि, काँकरभिट्टामा बस्ला, जहाँसुकै बसोस् नि। तराई पहाड हिमाल भन्ने थाहा छ नि तपाईँहरूलाई? यहाँ सबैजना चार जात 36 वर्ण भन्ने एउटा थाहा छ नि तपाईँहरूलाई? हँ? यसमा तपाईँहरूले डिभाइड एन्ड रुल गर्न खोज्नुभयो भने एकदम घातक हुनसक्छ, एकदम घातक हुनसक्छ। सचेत भएर अगाडि बढ्नुहोस्। यो कुनै पनि जातीय हिसाबले, कुनै पनि राजनीतिक हिसाबले, कुनै पनि एनजिओ हिसाबले र परराष्ट्रको देश विदेशका कुराहरूले गर्दाखेरि नेपाल बिगार्न खोज्नुभयो भने डाक्टर सुरेन्द्र केसीले पनि आज महसुस गर्नुभएछ क्या। उहाँले पनि के हो भने नेपाली अहिलेको युवाहरू सचेत रहेछन्, कमसेकम विदेशलाई यहाँ घुस्न दिँदैन रहेछन् भनेर उहाँलाई आज भनेको इन्टरभ्यू मैले हेरेँ। यो सही हो। हामी सहँदैनौँ, हामी सहँदैनौँ, यति कुरा चाहिँ याद गर्नुहोस्। डाक्टर सुरेन्द्र केसीले यत्रो वर्षसम्म नभनेको आज एउटा कुरा भन्नुभएको छ होइन, नेपाली युवाहरू चाहिँ कुनै विदेशी आक्रमण सहँदैन भनेर जुन भन्नुभएको छ नि आजको इन्टरभ्यूमा, एकदम सही हो। कुनै पनि नेपालीले सहँदैन। त्यो नेपाली भनेको को हुन्छ?
त्यो नेपाली म पनि हुन्छु, छेत्री बाहुन। तर हाम्रो क्रिकेटमा टिममा को छ? एउटा कामी पनि छ होला, एउटा नेवार, हिन्दू, के के छ त्यहाँ, जात धर्म सबै छैन। यसरी टिम भएर अगाडि गएर यत्रो वर्ल्ड कप खेल्न आँटेन? खेलेको त दोस्रो तेस्रोचोटि आउँदैछ, हामी तेस्रोचोटि खेल्न आउँदैछ। एउटा खेलाडी एउटा ग्रुप जस्तो भएर जानुपर्ने होइन? यो सबै हामी नेपालीहरूले बुझेको छ। तर यिनीहरूले डिभाइड एन्ड रुल भन्ने जुन कुरा गरिरहेछ नि, यसमा हामी सचेत भएर अगाडि बढ्नुपर्छ। र यो डाक्टर सुरेन्द्र केसीले आज एनलाइज, आज चाहिँ अस्तिसम्म चाहिँ उहाँ गणतन्त्र म बोल्न सक्दिनँ, म पढे जस्तो मान्छे, म धेरै जानेको मान्छे, म योभन्दा बाहिर बोल्न सक्दिनँ भन्नुहुन्थ्यो होइन। लोकतन्त्र गणतन्त्रभन्दा राम्रो व्यवस्था उहाँलाई थाहा छैन र उहाँ बेला बेला राजाको पनि कुरा गर्नुहुन्छ, सबै ठिकै छ। उहाँलाई म एउटा चाहिँ के भन्छु भन्दाखेरि, राजा होस् या जेसुकै होस्, व्यवस्था देशलाई के चाहिएको छ, देशलाई के चाहिएको छ त्यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ। र तपाईँले पनि झुक्किएर म गणतन्त्रवादी, म यत्रो पढेको मान्छे, म यत्रो मान्छे, म अब यो राजा भन्ने कुरा सोच्दिनँ, यो भन्ने कुरा सोच्दिनँ, त्यो भन्ने तनाशाही भन्ने सोच्दिनँ भन्ने सोच्नुहुन्छ नि तपाईँ गलत हो। के को लागि, देशको लागि के को चाहिन्छ त्यो खोज्नु पर्यो। र तपाईँहरू जस्तो मान्छे के उठ्नु पर्यो, उठ्न सक्नुहुन्न भने केही न केही खोज्नु पर्यो। उठ्नुहोस् न, तपाईँहरू जस्तो मान्छे दुईजना दीक्षित र तपाईँदेखि मिलेदेखि अरू मान्छे कोही मिलेको छ? देखाउनुहोस् त मलाई। डाक्टर सुरेन्द्र केसी र दीक्षितदेखि मान्छे अरू कोही मिलेको छ यहाँ? अनि हावा कुरा पनि नगर्नुहोस् मसँग, म यथार्थ कुरा गर्छु। म फेरि यथार्थ कुरा गर्छु, म कसैसँग लिनु पनि छैन, दिनु पनि छैन, र कसैसँग डर पनि छैन। म निडर मान्छे, म एउटा नेपाली छोरा हो। सधैँ चुप्प लाएर बसेको थिएँ, साइलेन्स साइलेन्स भनेर बसेको थिएँ यसरी। अब साइलेन्स अब ब्रेक हुन्छ। मैले भने यो साइलेन्सलाई म फेरि यसरी ब्रेक गरेर भाइलेन्स पनि बनाउन सक्छु। हामी जस्ता मान्छेहरूलाई यी पढे लेखेका डक्टरेट गराएका मान्छेहरू, अनि तपाईँहरू डक्टरेट केमा गर्नुहुन्छ मलाई थाहा भएन। डक्टरेट अब मैले सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसीको डक्टरेट त उहाँले एमालेकै त्यो आन्दोलन सम्बन्धी गरे होला, उता डाक्टर विजय मिश्राले गरेको त्यही मधेस आन्दोलन सम्बन्धी होला। यस्तो मात्रै हुँदैन के यो गरियो त। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई के लेनिन के के मार्क्स यो चेगोभेरा अझै चाहिएको हो तपाईँहरूलाई? यहाँ रसिया कहाँ पुगिसक्यो, चाइना कहाँ पुगिसक्यो, चाइनाले कहाँ के गरिसक्यो। अनि तपाईँहरू यसैमा डक्ट्रिन गरेर, डक्ट्रिन बनाएर डक्ट्रिन फेल हुन्छ। डक्ट्रिन तपाईँहरूले गराएको हो, ठिक छ, त्यहाँसम्म ठिक भयो। अब नेपालको अवस्थामा आउनु पऱ्यो नि, नेपालको अवस्थामा आएर डक्ट्रिन तपाईँहरूले क्लियर गर्नु पऱ्यो के, डक्ट्रिन क्लियर गर्नु पऱ्यो। गर्न सक्नुहुन्न भने अहिले त अहिलेको अवस्थामा आएछ भने ठ्याक्कै म कसैको सपोर्टर चाहिँ होइन, शेरले यत्रो कुटै खाएर आएर पनि कमसेकम त क्षमा त मागो नि। केपी ओलीको के छ अवस्था? प्रचण्डले के भनिरहेछ सुन्नुभएको छ? कमसेकम एउटा नैतिकता त देखाएको हो होइन। भन्नुपर्ने चाहिँ के थियो भन्दाखेरि मैले हामीले कमजोर गऱ्यौँ, यो गरौँ त्यो गरौँ, हाम्रो मैले यत्रो वर्ष चलाएँ, यो चलाएँ, यो चलाएँ, यो गरेँ, यो मेरोबाट भएन, मैले गर्नुसम्म गरेको हो, मैले केही गल्ती गरेको छैन, मलाई कानुनअनुसार मलाई पनि कारवाही होस् भनेर भन्नुपर्ने थियो, त्यो त भनेन। तर पनि एउटा त भनेको हो नि त उसले। म कङ्ग्रेस होइन है, फेरि म कुनै पार्टीसँग सम्बन्धित मान्छे पनि होइन। तपाईँले मेरो यो भिडियो हेर्नु, आज हेर्नु भएको छ भने अरू पनि भिडियो हेर्नुहोस्, म कसैसँग सम्बन्धित मान्छे होइन। मैले के भन्दैछु, देशको लागि एकचोटि हिँड्नुहोस्, सोच्नुहोस् र देशको लागि बाँच्नुहोस्। आफू त हेर्नु, आफू अब तपाईँ हामी त नि एउटा घाँस खाएर पनि बाँच्न सकिन्छ कि, घाँस खाएर पनि बाँच्न सकिन्छ। एउटा के हुन्छ, एउटा घाँस भनेको बन्दाकोपी पनि घाँसै हो, साग पनि घाँसै हो, पालुङ पनि घाँस, घाँसै खाएर पनि बाँच्न सकिन्छ, ठुलो कुरो भएन क्या। बाँच्ने मात्रै हो कि त राम्रो तरिकाले बाँच्ने भन्ने कुरामा तपाईँहरू आउनुहोस्। मैले अहिले जे भन्दैछु होइन, म जेनजी पनि होइन, म केही पनि होइन। जेनजी जस्तो मान्छेले त मलाई कहिले सोद्धा पनि सोधेन। र यी हाम्रा नेतागिरी गर्ने यी म जस्ता युवाहरू पनि छन् नि, एमालेका छन्, नाम म लिउँ, नेपालका यी विराटनगरकै, म विराटनगरको मान्छे हो, नाम लिउँ म? यहाँ मेयर पनि भएका छन्, के भएका छन्, मुख्यमन्त्री पनि भए होला, नाम लिउँ म? के कहिले भने? अह, कहिले काम त राम्रो गर्नु नि हो, काम त राम्रो गर्नु नि हो। काम के चाहिएको, कति पैसा चाहिएको? आँखा बन्द गर्न खोजेको, बन्द गर्न खोजेको, आँखा बन्द गरेपछि भाइलेन्स हुन्छ भन्ने थाहा छैन? हँ? चुप भन्छु म, एकछिन थुनिदिन्छु म। यसरी त सजिलो हुन्छ। यो भेषले पनि धेरै धेरै कुरा जनाउँछ। यहाँ लेखेको कुराहरू साइलेन्सदेखि लिएर यो औँला, यो आँखा, यो नाक मुखले सबै जनाउँछ क्या यसरी। यसलाई अगाडि तपाईँहरू त के, तपाईँहरू त के अहिले पनि सबै के रहेछन्, गधै रहेछन्। तपाईँहरूलाई पहिलो कुरो तपाईँहरूलाई लाजै छैन क्या। तपाईँलाई घमण्ड र अहमतादेखि बाहेक केही पनि छैन। पहिलो कुरो घमण्ड र अहमतादेखि बाहेक केही छैन। तपाईँहरू साइकोलोजी डिफेक्ट पर्सन भन्छु म, साइकोलोजी डिफेक्टेड पर्सन भन्छु म। तपाईँहरूलाई साथ दिने मान्छेहरूले गर्दाखेरि तपाईँ त्यो साइकोलोजी डिफेक्टेड पर्सन भएको हो। तपाईँहरूलाई साथ दिने मान्छे चाहिँ नि भोलि एक दिन, एक दिन फेरि पनि एक दिन आयो भने तपाईँलाई कसैले साथ दिन्छ? ए हावामा तपाईँले अहिले उडाइन्छ कि भोलि चाहिँ साथ दिन कोही पनि आउँदैन। यति कुरा चाहिँ याद गर्नु। जो ठुलो भनेर सोचिरहेछ नि, म ठुलो नेता के के भनेर सोचिरहेको, भोलि यो तपाईँकै कार्यकर्ताहरू भोलि यसरी साथ छोडिदिन्छन् कि तपाईँ डाउन यस्तो हुन्छ कि डाउनफल, डाउनफल त अनि तपाईँको मृत्युको अवस्था आउन सक्छ। र म मान्छे विपिन जोशीलाई जसरी हाम्रो नेपाल सरकारले जोगाउन सकेन नि, यो के अरे यो रेपिस्टको मान्छे को हो मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छैन, सबै आम जनतालाई थाहा छ त रेपिस्ट को हो भनेर। त्यो को मान्छे छ सम्बन्धित भनेर थाहा छैन। यत्रो वर्ष किन आउँदैन यो? एउटा आयो, घन्टी आयो, यो भन्छ म गर्छु, भोलि आउँछ, अर्को आउँछ, सबै आउँछ। कसैले गर्यो? किन गर्दैन? यहाँ सबै मुछिया छ। कसले गर्यो त्यो थाहा छ। गरेको त्यो बाउले होइन, छोराले हो। कुकर्म गर्ने त छोरै हुन्छ नि, अहमता देखाएर आफू केही गर्नु छैन, अर्काको बाउको अहमता लाएर हिँड्ने मान्छे कति छन् भन्ने कुरा त म पनि देखाइदिन्छु। बाटो बाटोमा छन् यस्तो। अब त सकियो होला, अलिअलि सकिरहेछ, सकिन्छ, यस्तै हो भने त सकिन्छ। कसैले पनि यस्ता अहमता दम देखाउन मिल्दैन। म बाउको फलानाको छोरा यो त्यो भन्न चाहिँ मिल्दैन। तर यति कुरा चाहिँ याद गर्नुहोस्, यो सरकारले पनि के, यो सरकार बनाएको के थियो तपाईँहरूले बुझ्नुभयो। मैले किन यो बारेमा म धेरै बोल्दिनँ, म धेरैचोटि बोलिसकेको छु। तर तत्कालमा म के भन्छु भन्दाखेरि चुनाव हुँदैन, चुनाव हुने अवस्था पनि हुँदैन। सांसद जागिन्छ, जागेपछि त्यही हुन्छ, फेरि XYZ Sher Bahadur Deuba प्रधानमन्त्री हुन्छ। योभन्दा अप्सन्स के छ तपाईँहरूसँग? छ भने मलाई भन्नुहोस्। कानुनी रूपमा है, यो संविधान मानेपछि, संविधान नमान्ने अवस्था छ भने त तत्कालीन यो प्रधानमन्त्रीले राजीनामा दिएर अर्को प्रधानमन्त्री खोज्नु पर्यो। तपाईँ हामीहरूले जेनजीको आन्दोलन अनुसार छ भने चाहिँ खोज्नु पर्यो अर्को, तत्कालीन नै हामीहरूले अर्को खोज्नु पर्यो। यसले केही पनि गर्दैन। चुनावको लागि हामीले बनाएको यो सरकार, हँ? अनि क्वाको भ्यागुता त हामी चाहिँ नेपालमा बसेर यत्रो हेरिरहेछौँ, भोगिरहेछौँ। विदेशमा बस्नेले उचालेर गर्ने हो भने त गरोस् न त ल। विदेशमा बस्नेले एउटा प्रोजेक्ट नेपालमा एउटा 80,000 मेगावाट भन्ने एउटा जुन छ नि, यो विदेशमा बस्नेहरूले तपाईँहरूले एक एक सय डलर दिन सक्नुहुन्न? प्रोजेक्ट बनाउनु सकिँदैन? सरकार बनाउनु न पहिला, स्टेबल सरकार बनाउनु। तपाईँ हामी, म पनि 10,000 दिन्छु नेपालमै बसेर ल। प्रत्येक नेपालीले जति सक्छ त्यति दिन्छ। म 1 लाख दिउँला, सेयर त दिनु पऱ्यो मलाई, सेयर होल्डर बनाउनु पऱ्यो मलाई, विद्युतमा अलिकति कम मसुल तिर्ने वातावरण बनाउनु पऱ्यो। म पनि दिन्छु नि 10,000, 1 लाख रुपियाँ। ल लु, कुन चाहिँ ठुलो कुरो हो यहाँ हाइड्रो खोल्नु? विदेशको गुहार माग्नुपर्छ हामीहरूले? हँ? एउटा जुत्ता चप्पल, एउटा सियोदेखि लिएर सबै विदेशबाट हामी बाँच्नुपर्छ भन्ने केही जरुरी छ यहाँ? ए साइलेन्स, भत्काइदियो त, हाम्रो नाकै भत्काइदियो, आँखै भत्काइदियो होइन। अहिले यसरी यस्तो बनाएको छ कि हाम्रो देश। आँखा चाहिँ हेर अनि यसरी बस, आँखा चाहिँ हेर अनि यसरी बस, यो चाहिँ नहेर। यस्तो पनि हुन्छ भने यहाँ। अहिले यो क्रिकेटरहरू जुन छ नि, आजको क्रिकेट हेर्दाखेरि तपाईँहरूले कति स्ट्याटस राख्नुभयो होला, कति मजा आयो होला, यो जितो वर्ल्ड कप। अब इन्डियासँग खेल्दाखेरि मैले एउटा स्ट्याटस ल्याएको छु इन्डियासँग, मैले के एउटा मात्रै यो स्ट्याटस छ मेरो, सबैलाई जित या हार मलाई मतलब छैन, इन्डियालाई चाहिँ जित, इन्डियालाई जित। इन्डियालाई जितिसक्दाखेरि यहाँ हाम्रो विराटनगर होस् या जहाँसुकै नेपालमा, यहाँ इन्डियाले नेपाललाई जित्दाखेरि पटेका पड्काउने मान्छेहरू म हेर्छु। यहाँ वर्ल्ड कप हो नि त, यहाँ पटेका पड्काउँछ मलाई थाहा छैन। वर्ल्ड कपमा पटेका पड्काउँछ नि। यहाँ नेपालले हार्दाखेरि पटेका पड्काउनेहरू मान्छे म खोज्दैछु। अब यो गम्भीर कुरा हो, मैले भन्न खोजेको तपाईँहरू कुरो बुझ्नुहुन्छ। नेपाल र इन्डिया भर्सेस गेम भयो, गेम हुँदाखेरि इन्डियाले जित्यो, अनि इन्डियाले जित्दाखेरि यहाँ पटेका पड्काउने मान्छेहरू कति हुन्छन् म हेर्छु। अब तपाईँलाई सामान्य लाग्छ के, अनि यहाँबाट चिनिन्छ को हो भनेर। अनि तपाईँहरूलाई मैले बोलेको त हावा, उही के कलको पानी रक्सीको खानी, यता कि उता जाने कि नजाने, यस्तै मात्रै लाग्छ होइन? त्यो होइन, म एउटा गम्भीर कुरा गर्दैछु। यो सरकारकै कुरा पनि म गर्ने हो भने यो सरकारले आज प्रधानमन्त्रीले एउटा जुन जवाब दिए होइन, मन्त्रीमण्डलको विषयमा एउटा पत्रकारले सोद्धाखेरि केपी ओलीको र त्यसकोमा दाँच्दाखेरि कुनै फरक छ यहाँ? अनि यसरी देश चल्छ? देश चलाउने कसले? तपाईँ हामीहरूले होइन। सोच्नु परेन, जाग्नु परेन, बुझ्नु परेन, बुझाउनु पऱ्यो। तपाईँले त बुझ्नु भएको छ, मैले पनि बुझेको छु, त्यही भएर त म बुझाउनलाई म यो कोसिस गरेँ हो। मैले त बुझेको छु, राम्ररी बुझेको छु। हो, मेरो भिडियो हेरेर अरूले पनि बुझ्छन् कि भनेर मैले कोसिस गरेँ हो। तपाईँ यस्तो पनि, तपाईँहरू जस्तो मान्छेले पनि यस्तै भिडियो केही छ गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, राम्रो छ भने हालिदिनुहोस्, अरूलाई पनि बुझाइदिनुहोस्। आफू चाहिँ केही नगर्ने, अर्काले हालेको पनि कमेन्ट के अरे नकारात्मक कमेन्ट गर्ने तपाईँहरू होइन। हाल्नुहोस् न, मैले कमेन्ट के मैले नराम्रो म देशको लागि बोलेँ होइन, भूत र मलाई के मतलब छ? मलाई मेरो घर परिवार म जसरी पनि चाल्छु, चलेकै छ, मलाई के छ? कसैले मलाई सरकारले पैसा दिएछ अहिलेसम्म? छैन नि। म आफ्नो तरिकाले काम गरेर पैसा कमाएर बसेको छु म। तर म देशको लागि किन बोल्दैछु? अनि यो देशको लागि बोल्दाखेरि तपाईँहरू चाहिँ यो भिडियोहरू किन गर्नुहुन्न? कि तपाईँहरू बोलेर फरवर्ड गर्छु, म लाइक गरिदिन्छु, फरवर्ड गरिदिन्छु के। तपाईँहरू चाहिँ बोल्दा पनि नबोल्ने। म मेरो आफ्नै मान्छेहरूलाई पनि भन्छु, म अब को मान्छेको नाम चाहिँ लिन्न होइन, आफ्नै मान्छेहरूलाई जसले हेर्नुहुन्छ, उहाँ विश्वको राजनीति हेर्नुहुन्छ अरे, के हेर्नुहुन्छ अरे होइन, सबै हेर्नुहुन्छ अरे, अहिले कुन बम कुन हतियार कहाँ के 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 सबै हेर्नुहुन्छ अरे। अनि एक शब्द बोलेर यसरी भिडियो हालेको छ, भिडियो हालेपछि म पनि सेयर गरिदिन्छु नि त, कमसेकम बोल्नु त भयो नि, आफ्नो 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 जमिर आफ्नो काम त गर्नुभयो नि, अरूले बुझोस् नबुझोस् आफूले गर्ने कर्तव्य त गर्नुभयो नि। त्यो कर्तव्य पनि नगर्ने मान्छेहरू छन् यहाँ बोलेर अनि वाद विवाद गर्न मात्रै सक्ने के, वाद विवाद मात्रै गर्न सक्ने, आफ्नो आफ्नो बोले आफूसँग भएको एउटा ज्ञान जुन हुन्छ नि, त्यो ज्ञानलाई प्रस्तुत गर्न सक्नुपर्छ। अनि यो हामी जस्ता मान्छेहरूलाई बुझाउन सक्नुपर्छ भिडियो मार्फत। अहिले त मिडियाबाट सर्ने हो नि त, मिडियाबाट गर्ने हो नि त, मिडियाबाट गर्नु पऱ्यो, मिडियामा मार्फत बुझाउनु पऱ्यो, सम्झाउनु पऱ्यो। हामी जस्ता, म जस्तो मान्छेहरूलाई सम्झाउनु, म जस्तो मान्छेलाई सम्झेपछि मभन्दा मुनिको मान्छेलाई सम्झाउँला या मभन्दा माथिको मान्छे के हुन्छ नि, एउटा सर्कल हुन्छ नि, लाइफ सर्कल जस्तै यस्तो सर्कल हुन्छ नि। अनि माथिका मान्छे चाहिँ जानेको छु बुझेको छु भन्ने, अनि नबोल्ने, अनि कसैलाई नसुनाउने, गमक्क परेर बसेर अनि उनीहरूको कुरा चाहिँ मैले सुनिदिनु पर्ने भने जरुरी पनि छैन यो। किनभने म जस्तो मान्छे एउटा नजानेर अन्जानमा पनि बोलेको होला, मैले अन्जानमा पनि बोलेको छु, मैले कति कुरा मैले जानेका पनि हुन सक्छन्, नजानेका पनि हुन सक्छन् होइन। म धेरै मान्छे म मेरो आफ्नो क्षमता अनुसार मैले गरिरहेको हुन्छु, तर मभन्दा जानेका मान्छेहरू जुन चाहिँ रिटायर व्यक्तिहरू छन्, होइन? एउटा रिटायर व्यक्ति, एउटा के अरे आइजिपी, डिआइजीहरूले त बोल्न थाले त। अनि हाम्रा रिटायर हाम्रो कर्मचारीहरू, ब्युरोक्रेसीका मान्छेहरू कहाँ बोल्छन्? बोल्यो भने त उनीहरू नै खतरामा पर्छन्। गरेको उनीहरूले हो काण्ड, भ्रष्टाचारको मुद्दा निकालेपछि त उनीहरू नै पर्छ। कस्तो कुरा गर्नुहुन्छ? अनि त्यही भएर बोल्दैनन् कि यी सबै चुप्प, तैँ चुप मै चुप, सबै गुपचुप गुपचुप भन्थ्यो नि दीक्षितले, डाक्टर दीक्षितले, त्यही हो, तैँ चुप मै चुप सबै गुपचुप गुपचुप, बोल्नै हुँदैन। नभए बोल्नेमा बोल्थ्यो नि त, आफ्नो एउटा भिडियो निकाल्दैन। म जस्तो एउटा छोरा मान्छेले भिडियो निकालिसकेपछि र एक्सपिरियन्स, मभन्दा धेरै एक्सपिरियन्स मान्छेले एउटा भिडियो निकाल्न सक्दैन, आफ्नो एउटा कुरा अरूलाई बुझाउन सक्दैन। उहाँले बुझाएपछि मैले गलत बोलाएको छ, यो विषयमा त गलत बोलेछ है भन्नु पऱ्यो नि त, त्यो पनि भन्न नसक्ने अनि मनमनै राख्ने, यो गलत छ भन्दैछु म। यहाँ बिचका मान्छेहरू, रिटायर मान्छेहरू पनि गलत छन् यहाँ, किनभने सबै रिटायर नै मान्छेहरू, नेपालका सबै ब्युरोक्रेसीका रिटायर मान्छेहरू सबै भ्रष्ट छन्, यसमा केही पनि छैन। ब्युरोक्रेसीमा कुरा गर्नुहुन्छ भने सबै सबै भन्छु म, ठुलो ओहदामा भएका सबै मान्छे भ्रष्ट छन्। ल नभए दिए हुन्छ, यो अख्तियारमा लगेर ऊ सञ्जयलाई लगेर राख्ने हुन्छ, सबै प्रश्न पारिदिन्छ। प्रेम सञ्जयलाई लगेर राख्दैनौँ, सबै निकालिदिन्छ यसले। नभए बोल्नु पऱ्यो नि, आफ्नो बोल्नु पर्दैन। पूर्व आइजिपी थिएन, पूर्व आइजिपी एउटा मात्रै थियो र, पूर्व त्यो के अरे आर्मी चिफ एउटा मात्रै थियो र, सशस्त्रका एउटा मात्रै थियो र, बोल्नु पर्दैन? ब्युरोक्रेसीका सचिवहरू बोल्नु पर्दैन? एउटा सचिवको के अरे मुख्य सचिवको बारेमा टङ्कदालले अस्ति भिडियो निकाल्यो नि, अनि हामी पत्याउँछौँ त्यो भिडियो? उसलाई थाहा छैन अरे, नागरिकता बनाएको पनि थाहा छैन अरे, डबल नागरिकता पनि थाहा छैन, डबल पासपोर्ट पनि थाहा छैन अरे, केही पनि थाहा छैन अरे। ल पत्याउने यस्ता कुराहरू तपाईँहरू हो? यस्ता कुराहरू कर्मचारीहरू निकाल्नुपर्छ। अब ब्युरोक्रेसीमा बसेका मान्छेहरू, फोर्समा बसेका मान्छेहरूले सबै भिडियो एक एक निकाल्नुपर्छ। अब एक एक निकाल्ने। पहिलो कुरो चाहिँ के भन्दाखेरि जागिर खाँदाखेरि चाहिँ घुस मागेको 5 करोड 10 करोडको कुरा होइन, माग्दैछ भने पनि निकाल्नु पर्यो। अब यसलाई तपाईँहरूले म यसमा चाहिँ म सर्वप्रथम लास्टमा म यो भिडियोमा म फेरि एकदम प्रणाम गरेर म के भन्छु भन्दाखेरि म यो ब्युरोक्रेसीमा सबै खटेका मान्छेहरू, कर्मचारी तन्त्र भनेको यस्तो यस्तो पावरफुल एउटा संयन्त्र हो होइन। यस्तो संयन्त्र, यस्तो डोरम्याट हुन्छ नि, डोरम्याट भनेको थाहा छ तपाईँलाई? यहाँ खुट्टा पुछ्ने, मेरो ढोकामा खुट्टा पुछ्ने जस्तो अवस्थामा किन ल्याइयो र किन भयो भन्ने कुराहरू चाहिँ यो कर्मचारी साथीभाइ दाजुभाइ को को हुनुहुन्छ कर्मचारीहरूले बुझ्नुपर्ने कुरा हो यो। यस्ता तपाईँहरूलाई फसाउने त यिनीहरू नै हो। यिनीहरूको के हुन्छ भन्ने तपाईँलाई थाहा छैन? यिनीहरूले कसरी कानुन बनाउँछ भन्ने तपाईँलाई थाहा भएन अहिलेसम्म? हँ, अहिलेसम्म थाहा छैन तपाईँहरूलाई? तपाईँहरूलाई लगेर थुनिदिने हो यिनीहरूले। यो अस्ति बन्दुक काण्ड गऱ्यो भने थुन्ने पुलिसलाई हो, थोरै केपी जान्छ जस्तो लाग्छ, गृहमन्त्री जस्तो लाग्छ। हावा कुरा नगर्नु, अहिलेसम्म गएको पनि छैन। यो मोरा कहाँबाट थन्क्यो मलाई थाहा छैन होइन। एउटा कुरा याद गर्नुहोस्, तपाईँहरू कर्मचारीहरू र भुपु कर्मचारीहरू, भुपु आर्मीहरू जुन हुनुहुन्छ नि, भुपु आर्मी, इन्डियन आर्मी पनि हुन्छ, ब्रिटिस आर्मी हुनुहुन्छ होला, नेपाल आर्मी हुनुहुन्छ होला, एकजुट भएर राष्ट्रको लागि एकचोटि सोच्नुहोस्। तपाईँहरूको एउटा ग्रुप बनाउनुहोस्, राष्ट्रियता, राष्ट्र नेपाल भनेर एउटा ग्रुप बनाउनुहोस्, स्वाधीनता भन्ने एउटा, स्वाभिमान भन्ने एउटा ग्रुप हुन्छ, त्यो बनाउनुहोस्। हामी आउँछौँ नि, सबै कर्मचारीहरू आउनुहोस्, भुपु कर्मचारीहरू सबै आउनुहोस् त लु। अनि मलाई भन्नुहोस्, भुपु कर्मचारीहरू, भुपु कर्मचारी भनेको रिटायर भएका सबै सबै आउनुहोस् त। यिनीहरूको अहिले तत्कालको केही पनि अवस्था हुँदैन, मलाई थाहा छ। तपाईँहरू एकचोटि आउनुहोस् त। गलत छ भने तपाईँ आउनु सक्नुहुन्न। त्यही त यहाँ भइरहेछ, आफूले पहिल्यै खाएको छ टन्न, अनि कहाँबाट आउँछ त? निष्पक्ष कोही मान्छे छ? कोही कर्मचारी छ? कोही पनि छैन। आउनुहोस्, अगाडि बढ्नुहोस्। यहाँ सबैभन्दा यो देश बिगार्ने भनेको ब्युरोक्रेसीले हो। कर्मचारी तन्त्रले यसरी छाडा भएर बिग्रेको हो यो देश। कर्मचारी छाडा हुने बित्तिकै न्यायतन्त्र पनि त्यस्तै भयो, सबै कुरा भयो यहाँ। यो तपाईँहरूको, किनभने सिद्धान्त तपाईँहरूले बनाउने हो, यहाँ मुख्य सचिवले बनाउने हो, सचिवहरूले बनाउने हो।
एउटा एजुकेसन सिस्टमदेखि लिएर एउटा के अरे फिजिकल सिस्टमदेखि लिएर एग्रिकल्चर सिस्टमदेखि लिएर सबै बनाउने जिम्मेवारी भनेको यी कर्मचारीहरूको। अनि घुस खाने, बस्ने, लुटपाट गर्ने। अहिले पनि नबोल्ने, बोल नि त, अब त बोल्दा हुन्छ त। भुपूहरू त बोल न, अहिले प्रेजेन्ट त कोही पनि बोल्दैन, भुपू त बोल न कमसेकम। बोल्दैन भने तिमीहरूलाई उखाली उखाली ल्याउँछ नि फेरि एक दिन, याद गर फेरि एक दिन, किन सबैले याद गरिरहेको छ। किनभने मेरो छिमेकी को छ, ऊ पल्लो घर कसको छ, पल्लो घर कसको छ, ओल्लो घर कसको छ, फलाना फलाना सबै थाहा छ यहाँ। त्यही भएर माफ माग्न पाइन्छ, माफ माग्न पाइन्छ, मैले गल्ती गरेँ भनेर पाइन्छ, मैले यस्तो गरेँ, मैले यो गरेँ, मलाई माफ दियो, म एउटा कर्मचारी भएर यस्तो गरेँ, यसरी जानुपर्छ कर्मतन्त्र र यसरी जानुपर्छ। प्रेम सञ्जीवले किन गर्वसाथ छाती फुकाएर बोल्छ ल? ऊ पनि सचिव होइन, किन छाती फुकाएर बोल्छ त? किन भन्दा उसँग छ नि त जमिर, खाएको छैन नि घुस। मैले चिनेको छैन त्यो मान्छेलाई, देखायो मैले छैन नि। तर उसँग किन म यो मान्छे मैले किन बोल्दैछु, नाम किन आयो? यी सबै कुराहरू यो कर्मचारी आइजिपीदेखि पूर्व आइजिपी, पूर्व मैले भने चिफहरू सबै सबै एकचोटि एकचोटि एक ठाउँमा बसेर र नेपाली होइन भयो त भयो, जे भयो भयो, जे भयो भयो क्या, अब त सुधार्नु पऱ्यो नि। हामी माफ पनि दिन्छौँ भन्दैछु म, तपाईँहरूले जे गर्नुभयो गर्नुभयो, स्वीकारेर आउनुहोस्, गरेँ मैले यो गरेँ त्यो गरेँ भन्नुहोस्। अवैध सम्पत्ति छ भने तपाईँ कानुनी रूपमा तपाईँहरू कारबाहीमा पर्नुहुन्छ अवश्य पनि, तर तपाईँहरूले गरेका जुन गलत निर्णयहरू छन् त्यसलाई अगाडि बढाएर अदालती प्रोसेसमा लानुहोस् या अख्तियारको के हुन्छ प्रोसेस, त्यो कानुनी प्रोसेसमा लानुहोस्। त्यसमा साथ दिन हामी तयार छौँ। साथ दिनु भएन भने खोजी खोजी आज नभए भोलि चाहिँ आउँछ, यति कुरा चाहिँ याद गर्नुहोस्। म प्रष्ट भनिदिन्छु, मेरो फेरि प्रष्ट विचार हुन्छ। म किन भन्दाखेरि म कसैसँग पूर्वाधार राखेर म भन्दिनँ होइन, म प्रष्ट रूपमा भन्छु, आधी अनुहार छोपेर भन्छु, तपाईँहरू निक्लिनुहोस् अब यसरी, नभए तपाईँहरूलाई साइलेन्स भनेर हामी जुन छोडिरहेछ नि, आज हुँदैन, भोलि भाइलेन्स हुन्छ यो, भोलि यो साइलेन्स भोलि भाइलेन्स हुन्छ, यति कुरा याद गर्नुहोस्। डेमोन्स्ट्रेट गराउन नपरोस्, डेमोन्स्ट्रेट त अस्ति भइसक्यो होइन, डेमोन्स्ट्रेट भइसक्यो। अलिकति सचेत भएर यी समाजहरू, यी पूर्वजहरू जुन हुनुहुन्छ, कर्मचारीहरू जुन हुनुहुन्छ, नेतृत्वमा बसेका जुन पनि जो पनि हुनुहुन्छ, अनि राजनीतिक तहमा पनि बसेका जो पनि पहिला हुनुहुन्छ, यसमा कोही राम्रा मान्छे पनि, राम्रा मान्छे सबै अनि ब्युरोक्रेसी सबै सबै मिलेर एउटा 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 निकाल्नु पर्यो, अनि मात्रै देश अगाडि बढ्छ। नभए त यस्तै हो, नभए त यस्तै हो। सोचेर अगाडि सम्झेर पढ्नुहोस्। मैले केही गल्ती बोलेँ भने त्यसको लागि म क्षमा माग्छु, म एकदम क्षमा माग्छु। र म फेरि पनि भन्छु, हाम्रो प्रिभियस ब्युरोक्रेसीका, हाम्रो प्रिभियस सबै फोर्सका मान्छेहरू एकैचोटि एक ठाउँमा आउनु पर्यो, बुजुर्गहरू पनि आउनु पर्यो, हाम्रो राजनीतिमा खटेका मान्छेहरू जो हुनुहुन्छ, जो देशप्रेमी हुनुहुन्छ, उहाँहरू पनि एउटा सल्लाह सुझावमा आउनु पर्यो, देश अगाडि अगाडि निकासमा ल्याउनु पर्यो, अगाडि बढाउनु पर्यो। यसरी चाहिँ चल्दैन, यसलाई भन्ने, उसलाई भन्ने, यसलाई सराप्ने, उसलाई सराप्ने, यसरी चाहिँ चल्दैन। यो भनेको चाहिँ ओझेलमा परेको हो, ओझेलमा पार्नु हुँदैन, ओझेलबाट अगाडि जाउँ। कसरी जाने भन्दाखेरि मैले भने त तपाईँहरू सबैहरू यी एक्सपिरियन्स मान्छेहरू चाहिँ, एक्सपिरियन्स मान्छेहरूसँग हामी पनि मान्छे छौँ, हामीहरूलाई पनि समेट्नु पऱ्यो अनि अगाडि बढौँ। जेनजीहरू पनि हुन्छ, त्यसलाई पनि समेटौँ, सबै समेटेर एउटा दिशानिर्देश गर्नु जरुरी छ। यो गरिएन भने नेपाल एउटा खाल्टोमा पसिसकेको छ, खाल्टोमा मात्रै भन्दिनँ म, दलदलमा फसिसकेको छ। अब दलदलबाट निक्लिनु धेरै गाह्रो छ। यसको दायित्व चाहिँ सबभन्दा पूर्व जसले यो गल्ती गरेको छ त्यसैको यो देशलाई उकास्ने दायित्व चाहिँ उनीहरूकै हो, किनभने हामीहरूले गर्दाखेरि यो भएको होइन। जसले यो खाल्टोमा दलदलमा फसायो त्यसैले गर्नुपर्ने हो, त्यसैले उकास्नुपर्ने हो है त। र म यति भन्दै म तपाईँहरूलाई नमस्कार भन्दै फेरि एकचोटि फेरि आग्रह गर्छु, विनम्र आग्रह गर्छु, अगाडि बढ्नुहोस् तपाईँहरू। यी पुराना कर्मचारीहरू जो हुनुहुन्छ अगाडि बढ्नुहोस्। तपाईँले खाल्टोमा दलदलमा फसाएको हो, हामी निकाल्न तयार छौँ। खाल्टोमा बरु हिलो खाउँला तर निकाल्न तयार छौँ। एकचोटि सहायता मागिदिनुहोस्। जय नेपाल, जय राष्ट्र। धन्यवाद।